नमस्कार, एसके लाइभ समाचारमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा पार्टीको 11औं स्थापना दिवस दार्जिलिङ, कालिम्पोङ, मिरिक लगायत डुवर्सका विभिन्न ठाउँहरूमा आइतबार भव्यताको साथमा पालन। नयाँ दिल्लीमा मोर्चा अध्यक्ष विनय तामाङलाई पार्टीको स्थापना दिवस पालन गर्ने अनुमति नदिँदा दार्जिलिङका आक्रोशित मोर्चा समर्थकहरूद्वारा एसएस आलुवालियाको पुतला दहन। गोर्खा च्यारिटेबल हस्पिटलबारे अन्तर्क्रियात्मक सभा सुकेपोखरीमा सम्पन्न। अब समाचार विस्तारमा। नयाँ दिल्लीमा मोर्चा अध्यक्ष विनय तामाङलाई पार्टीको स्थापना दिवस पालन गर्न जाँदा बाटोमा पुलिस लगाई अवरोध साथै केन्द्रीय कृषि मन्त्री एसएस आलुवालियाले आफ्नो ओहदाको गलत उपयोग गरी कृषि भवनको अनुमति नदिएको गोजमुमो मोर्चाले पार्टीको 11औं स्थापना दिवस पालन गर्न पाएनन्।
यसैको विरोधमा दार्जिलिङमा आक्रोशित मोर्चा समर्थकहरूले यसको घोर भर्त्सना गर्दै आइतबार दार्जिलिङ सांसद एसएस आलुवालियाको पुतला जलायो। यसका साथै गोजमुमोले दार्जिलिङ पाहाडमा भाजपा र सांसद एसएस आलुवालियालाई पाइला टेक्नै नदिने पनि चेतावनी दिएको छ। दिल्लीमा गोर्खा जनमुक्ति मोर्चाले आफ्नो 11औं स्थापना दिवस पालन गर्ने चाँजो मिलाएको थियो र पार्टी अध्यक्ष विनय तामाङ यसै स्थापना दिवसको लागि दिल्ली गएका थिए, जहाँ आज अपराह्न 1 बजेदेखि स्थापना दिवस पालन गरिने भएको थियो। तर उक्त कार्यक्रममा दिल्ली पुलिसले विनय तामाङलाई मञ्चमा जाने अनुमति नदिएको आरोप रहेको छ।
र आज उहाँ दिल्लीमा जाँदा, दिल्लीमा जब कार्यक्रम गर्नुको निम्ति उहाँ 1 बजीदेखिको कार्यक्रम थियो। 1 बजीदेखिको कार्यक्रम, गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रम, फाउन्डेसन डेको जुन चाहिँ कार्यक्रम छ, त्यो कार्यक्रमलाई भारतीय जनता पार्टीले बाधा पुर्याएर यो कुरोको हामी आज दार्जिलिङमा गोर्खा जनमुक्ति युवा मोर्चा यसको घोर विरोध गर्छौँ। जसको विरोध स्वरूप आज हामीले सांकेतिक रूपमा पुतला जलाएका छौँ। दार्जिलिङमा केही अशान्ति भयो भने यो अशान्तिको दायी बीजेपी पार्टी, एसएस आलुवालिया दार्जिलिङको सांसद हुनुपर्नेछ।
गोर्खा जनमुक्ति मोर्चा पार्टीको 11औं स्थापना दिवस दार्जिलिङ, कालिम्पोङ, मिरिक लगायत डुवर्सका विभिन्न ठाउँहरूमा आइतबार भव्यताको साथमा पालन भयो।
गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट दार्जिलिङको मारवाडी सहायक समिति हलमा पार्टीको 11औं स्थापना दिवस सामान्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा मुख्य रूपमा सेन्टर कमिटी लिडर आलोक कान्तमणि थुलुङ लगायत पार्टीका अन्य समर्थकहरूको उपस्थिति रहेको देखियो। यसैगरी गोर्खा जनमुक्ति मोर्चाले आइतबार आफ्नो 11औं स्थापना दिवस मोर्चाको विनय पन्थीले कालेबुङमा एउटा भव्य र्यालीको साथमा पालन गर्यो। मोर्चा कार्यालयबाट निकालेको एउटा र्यालीले कालेबुङ मेन रोड अनि मोटर स्ट्यान्ड परिक्रमा गरेपछि जनमुक्ति पार्क स्थित आफ्नो कार्यालयमा आएर एउटा सम्बोधन कार्यक्रम राखेर स्थापना दिवस पालन गरेको थियो। कार्यक्रममा कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधान मुख्य अतिथि रहेका थिए भने अन्य अतिथिको रूपमा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, मोर्चा केन्द्रीय कोर कमिटी सदस्य नोर्देन लामा, जिल्ला समितिका पदाधिकारीहरू, युवा मोर्चाका पदाधिकारीहरू उपस्थित थिए। यता मिरिकमा पनि गोर्खा जनमुक्ति मोर्चाको 11औं स्थापना दिवस आइतबार सौरेनी समष्टिले भव्य रूपमा पालन गर्यो। पार्टीको झण्डा मोर्चा मिरिक महकुमा समितिका महासचिव एवं जीटीएका जनसम्पर्क अधिकारी अरुण सिंहचीको बाहुलीबाट उत्तोलन गर्यो भने कार्यक्रमको सञ्चालन सौरेनी समष्टिका सचिव विनय सुब्बाले गरे। अर्कोतिर डुवर्सको कालचिनी, जयगाउँ, वीरपाडा लगायत अन्यान्य ठाउँहरूमा आइतबार विमलपन्थी मोर्चा समर्थकहरूले गोर्खा जनमुक्ति मोर्चाको 11औं स्थापना दिवस आइतबार पालन गर्यो। कालचिनी स्थित मोर्चा कार्यालयमा नारी मोर्चा र गोजमुमो क्षेत्रीय नेता तथा समर्थकहरूको उपस्थितिमा आन्दोलनमा शहीद भएकाहरूको स्मृतिमा 1 मिनटको मौन धारण गरेपछि शहीदहरूको प्रतिकृतिमा धूप प्रज्वलन गर्दै विमल गुरुङको तस्बिर भएको झण्डा उत्तोलन गरे।
पश्चिम बङ्गाल प्रदूषण नियन्त्रण परिषदको तर्फबाट सिलगढीका मूर्तिकारहरूलाई लिएर आइतबार एउटा जागरुकता शिविर आयोजना गरियो। राज्यका पर्यटन मन्त्री गौतम देवले उक्त शिविरको विधिवत उद्घाटन गरे। उक्त शिविरमा विशेषज्ञहरूले मूर्तिकारहरूलाई मूर्ति बनाउने आधुनिक तकनिकको जानकारी दिँदै मूर्ति निर्माणमा प्रयोग गरिने विभिन्न धातु एवं रङको प्रयोगबारे पनि जानकारी दिए। यस अवसरमा पर्यटन मन्त्रीले पश्चिम बङ्गाल प्रदूषण परिषदको उक्त पहलको सराहना गर्दै मूर्तिकारहरूले मूर्ति बनाउने कार्यमा धेरै सहुलियत पाउने बताए। यसका साथै तिनले मूर्तिकारहरूले पर्यावरणको हितलाई ध्यानमा राख्दै विभिन्न धातु एवं रङहरूको प्रयोग गर्ने पनि अनुरोध गरे। यस अवसरमा सिलगढीका विभिन्न ठाउँहरूबाट धेरै सङ्ख्यामा मूर्तिकारहरूले भाग लिएका थिए।
আমরা পলিউশন ফ্রি, রেড ফ্রি, হালকা এবং ভেষজ রং আমরা মৃৎশিল্পীদের দিই। এতে তাদের কাজ করতে সুবিধা হয়, পরিবেশের ভারসাম্য থাকে এবং সব দিক থেকেই এটা দূষণকে নিয়ন্ত্রণ করে। কেননা প্রতিমাগুলো নিরঞ্জন হওয়ার সময় রং যদি সঠিক না হয়, তাদের কাজের ক্ষেত্রেও তাদের দূষণের শিকার হতে হয় এবং ওয়াটার পলিউশনটা অনেক বেশি হতে পারে।
এখানে দূষণ নিয়ন্ত্রণ পর্ষদের আধিকারিকরা আছেন, জুনিয়র সায়েন্টিস্ট এবং অন্যান্য আধিকারিকরা আছেন, তাদের সবাইকে আমি ধন্যবাদ জানাই।
गोर्खा च्यारिटेबल अस्पतालबारे अन्तर्क्रियात्मक सभा दार्जिलिङको सुकेपोखरी नागरिक फार्म सार्वजनिक भवनमा आइतबार सम्पन्न भयो।
उक्त अन्तर्क्रियात्मक सभामा क्षेत्रीय संयोजक मधुकर तामाङ, मैतराज राणा, कृष्ण पी ठटल आदिको सक्रियतामा सम्पन्न भयो। सम्बोधन क्रममा सुरेन प्रधानले सिलगढी क्षेत्रमा उपचार गराउन गएका दार्जिलिङ पारका मानिसहरू विविध पक्षबाट ठगिन पुग्ने उल्लेख गर्दै प्रस्तावित हस्पिटल 250 वटा बेड हुने, 90% विशेषज्ञ गोर्खा समुदायका रहने, सुलभ मूल्यमा उपचार गराउन सकिने, डायग्नोस्टिक सेन्टर, भेन्टिलेटर अनि आइसियु सुविधा रहने बताए।
समाचारको क्रममा भएको छ अब छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत। अब रहल समाचारहरू। सिलगढीको दार्जिलिङ मोड स्थित बाबा लोकनाथ मिसनद्वारा आयोजित एउटा कार्यक्रम बीच आइतबार राज्यका पर्यटन मन्त्री गौतम देवले गरिब तथा विकलाङ्गहरूलाई वस्त्र वितरण गरे। उक्त कार्यक्रममा नगर निगम विरोधी दल नेता रञ्जन सरकार लगायत पार्टीका अन्य समर्थकहरू उपस्थित थिए। मिरिकमा भानु र पाला नाटकको भाग 4 अपार सफलताको साथमा मञ्चन भयो। भानु र पाला नाटकको सफलता र नाटक लेखन, निर्देशन अनि प्रदर्शन विषयमा निर्देशक तथा अभिनेता ललित गोले र हास्य कलाकार महेन्द्र बागदासले पत्रकारहरूसँग कुराकानी गरे। भानु र पाला भाग 1 देखि भाग 4 सम्म यात्रा अनि नाटकको विशेषतामाथि प्रकाश पार्दै नाटककार गोलेले जनताको अपार मायाले नै सफलताको चरम चुलीमा पुगेको बताए। सिलगढीको भारत सेवाश्रम सङ्घले बानरहाट एवं लुक्सान ब्रान्चको सहयोगमा आइतबार डुवर्सको नगरकटा ब्लक अन्तर्गत ग्रासमोड चिया कमान एउटा निशुल्क स्वास्थ्य शिविर आयोजना गरियो। यस अवसरमा संस्थाको तर्फबाट श्रमिकहरूलाई वस्त्र वितरण पनि गरियो। कला, साहित्य, संस्कृति र खेलकुद प्रतिभालाई उजागर गर्ने उद्देश्यले गठित सृजनशील समूहको पहलमा आइतबार प्रथम चरणको साहित्यिक परिक्रमा डुवर्सको कालचिनीमा सम्पन्न भयो। समूहको उक्त प्रथम साहित्य परिक्रमा उपस्थित वरिष्ठ कवि इन्द्रबहादुर गुरुङ, वरिष्ठ लेखक आशबहादुर लिम्बू, महिपाल सुब्बा, तुलसीराज सुब्बा, कुमार लामा, किरण गुरुङलाई राजाभातखावाका YLTP कलाकारहरूले टीका लगाएर भव्य स्वागत गरेका थिए। प्रथम साहित्य परिक्रमाबारे सृजनशील समूहको सचिव चन्दन भट्टराईले विविध साहित्य औ सांस्कृतिक फाँटलाई नयाँ युवा पिँढीहरूमाझ सम्प्रेषण साथै समायोजन गर्नलाई यो साहित्य परिक्रमा आइतबार राजाभातखावाबाट सुरु गरिएको जनाएका छन्।
परिक्रमा चाहिँ सृजनशील समूहको आयोजना भएको हो। आज प्रथम साहित्य परिक्रमा थियो राजाभातखावामा। हामी कालचिनीदेखि पहिलोचोटि साहित्य परिक्रमा निक्लेका छौँ र आज पहिलोचोटि हामीले आयोजन गऱ्यौँ। आउँदो दिनमा फेरि हामी यो दसैँपछि सभा बसेर फेरि अन्य अन्य गाउँतिर, अन्य अन्य ठाउँमा पनि हामीहरू यसरी नै साहित्य परिक्रमा गर्नेछौँ भन्ने हामीले निधो लिएका छौँ।
सिलगढीको बाबुपाडा यङ मेन्स एसोसिएसनले सिलगढी सहरको 10 वर्ष पुरानो छवि दुर्गा पूजाको पण्डालको रूपमा बनाउने भएको छ।
सिलगढी सहर 10 वर्ष पहिला कस्तो थियो, यसैको आधारमा YMA क्लबले दुर्गा पूजाको पण्डाल तयार गरिरहेको छ। उक्त पण्डालको माध्यमद्वारा सिलगढी सहरको 10 वर्ष पुरानो दृश्यको झलक देखाउने उद्देश्य रहेको बताइएको छ। यस पण्डालको माध्यमद्वारा सिलगढी सहरको पुरानो घर, सडक एवं अन्य दृश्यहरू देखाउने भएको छ।
এই বছর আমাদের থিম মৌ বনে আজ মৌমাছিরা। দেখতে পারবে যে পরিবেশ বান্ধব যেসব জিনিস দিয়ে আমরা করছি, যেরকম প্লাস্টিক যেরকম আমাদের দূষিত করছে, সেগুলা জিনিস আমরা ইউজ করছি না। আমরা যা পরিবেশ বান্ধব জিনিস আছে, সামগ্রী, সেটা দিয়ে আমরা পুরো প্যান্ডেলটা তৈরি করছি, মণ্ডপ।
কীভাবে ফুল থেকে মধু সংগ্রহ করে, ফুলের রেণু থেকে মধু সংগ্রহ করে সেগুলি মৌচাকে স্থাপন করে রাখে, সেটা নিয়ে আমাদের এবারের থিম।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् SK live, तपाईँको समय, तपाईँको समाचार।